थाहा छैन मैले यहाँ यस्तो भन्न हुन्छ कि हुन्न, सबैको आफ्नै सोच हुन्छ, तर भुल्चुक भए माफी पाऊ। सन्दर्भ छ दार्जिलिङ भाषीहरूको गोर्खाल्यान्डको माग। याद राखौं, दार्जिलिङ्का नेपाली भासीहरुले गोर्खाल्यान्डलाई देशको रूपमा होइन भारतमै आफ्नो छुट्टै प्रदेश मागेको हो। यो लेख हामीलाई पठाउनु भएको सामाजिक सञ्जालदेखि कुमार धनुकेजीले। जसरी अहिले बुद्धको जन्म इन्डियामा भएको भनेर भ्रम फैलिएको छ, पछि के थाहा गोर्खाल्यान्डको कारण गोर्खा पनि भारतकै कुनै ठाउँ हो, त्यो सबै वीर गोर्खालीहरू भारती हुन्, ब्रिटिश लाहुरे जति सबै भारती हो भनेर भ्रम नफैलाउलान् र? दार्जिलिङ्का नेपाली भासीहरु जब आफुले आफुलाई नेपाली भन्न रुचाउदैनन् भने हाम्रो पुर्खाले कमाको शान गोर्खाली नाम किन चोर्दै छन्? आफू नेपाली चाँही होइन रे, अनि नाम चाँही गोर्खाली भन्न पर्ने रे, अनि गोर्खाल्यान्ड पनि चाहिने। उनीहरू नेपाली भासी हुन्, नेपाली होइनन्। उनीहरूलाई आफ्नो छुट्टै प्रदेश चाहिने हो भने अरू नाम राखुन् न, किन गोर्खाल्यान्ड नै राख्नु पर्यो? अरू शब्दहरू सकियो र? याद राखौं, दार्जिलिङ्का नेपाली भासीहरूले गोर्खाल्यान्डलाई देशको रूपमा होइन भारतमै आफ्नै छुट्टै प्रदेश मागेको हो। यसबाट नेपाललाई केही फाइदा छैन। बरु मलाई इतिहासमाथि अर्को संकट महसुस भइराछ। गोर्खाली भनेको नेपाली हो र गोर्खाल्यान्ड भनेको नेपाल। यही थोरै लेख इङ्ग्लिसमा पनि लेखिएको छ। If Gorkhaland gets approval, if anyone asks where are you from, answer will be Gorkhaland. Is it in Nepal? No, it is in India. Originally, we are Indian. The final understanding will be like, oh, Gorkhas are from India. There is Gorkhaland in India. The one and only prestigious name Gorkhas will be divided. After a long, there will be doubt and confusion over people about the Gorkhas, where are they actually from. Sooner or later, India will recruit more Gorkhas. Sooner or later, India will recruit more Gorkhas of its own country rather than of Nepal. There will be a confusion then, either Nepali or Gorkhali or not. This matter looks quite normal, but is not. We must think about our future generation of 200 and 300 years as our ancestors did, and so we are calling ourselves Gorkhalis. The future is unseen. History can be created and destroyed just from an inappropriate decision. Neither I am against them nor I am supporting them. All about is that even I am not satisfied with their demand of Gorkhaland. For me, Nepal is a Gorkhaland. Jai Nepal. तपाईहरुलाई यो लेख सुनेपछि कस्तो लाग्छ? आफ्नो कमेन्ट, विचारहरू सेयर गर्दै जानुहोला। धन्यवाद।